गुड मर्निङ साथीहरू, welcome welcome back to my YouTube channel। के छ साथीहरू हजुरहरूको खबर? I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ। र म चाहिँ आज अलि रोगी भइरहेको छु। आज मलाई चाहिँ आज अलि सन्चो छैन, रुगा लागेको छ अनि टाउको पनि त्यस्तै भारी नै भएको छ। र अब चाहिँ मेरो बिहानीको स्टार्ट चाहिँ मैले तातो पानी पिइसकेँ अनि बुवा र आमालाई चिया दिँदैछु, चिया दिन्छु अनि त्यसपछि नास्ता पकाउनु पर्छ, त्यसपछि खाना बनाउने अनि त्यही हो डेली रुटिन। अब चाहिँ साथीहरू म नास्ता बनाउन लाग्दैछु। नास्तामा चाहिँ आज पास्ता बनाउनु पर्यो। टाउको पुरै दुखेर यस्तो भारी टाउको भयो, टाउको दुखेर। शरीरलाई सन्चो नभएपछि त केही गर्न मन नलाग्ने, नगरेर पनि भएन। रुगाले त झन् सन्चो छैन भन्यो, सुत्यो झन् सुताइदिन्छ। त्यही भएर अलिअलि भ्याउँदासम्म काम गर्नु पर्यो। कस्तो दुखेको पकाउनु। हाम्रो नास्ता पाकिसकेको छ, पास्ता र चाउचाउ। उता नास्ता पाकुन्जेल म चाहिँ तरकारी बोडी र भिन्डी बनाउँछु। दाल बनाउनु पर्ला। दाल बनाएपछि भात बसाइदिन्छु अनि भात बसाइदिएपछि हुन्छ। रुगाले ग्रस्त नै पार्ला जस्तो भयो।
आज मेरो सानो फोर्थ मन्थ कम्प्लिट भएको छिन् आजदेखि। मेरो सानो सानो सानो, हाँच, हाँस्दियो, हाँस्दियो, हाँस्दियो।
अन्त साथीहरू, मैले खाना पकाएर सकिसकेँ र नुहाएर पनि सकेँ। अब कपडा धुन बाँकी छ। अनि मेरो बाबु चाहिँ यहाँ सुतिरहेको छ। अनि साथीहरू, मैले चाहिँ खाना पनि पाकिसक्यो, कपडा सपडा धोएर नि सकिसकेँ। बिहानभन्दा चाहिँ अहिले अलिक बेटर भएको छ रुगा। त्यस्तै टाउको दुख्न चाहिँ अलिक कम भयो जस्तो भयो, नत्र रुगा त लागिरहेको छ। अब एकछिनमा खाना खानुपर्ने हुन्छ। अनि खाना खाएपछि त्यही नै हो, फेरि आराम गर्ने, बस्ने, सुत्ने दिउँसभरि। अनि साँझ परेपछि फेरि खाना बनाउनु पर्छ। त्यही हो कामै, अरू त के नै हुन्छ र। अनि मेरो चाहिँ साथीहरू यो पुरै यस्तो घाँटीभरि घमौरा भएर म हैरान छु कि हैरान। त्यो पाउडर लगाउँदा पनि ठिक भएको छैन। किन यस्तो भएको, के लगाएपछि छिटो सन्चो हुन्छ भनिदिनु होला कृपया। यति चिलाउँछ, यति चिलाउँछ, कुरा नगर्नु। त्यही भएर एकदम चिलाउँछ क्या त्यो पाउडर, क्यान्डीवाला पाउडर लगाएर पनि ठिक भएन। के गरेपछि ठिक हुन्छ? एक ठाउँमा अलिअलि सन्चो भए जस्तो भयो, फेरि अर्को ठाउँमा सुरु भइहाल्छ। यस्तो चिलाउँछ, यस्तो चिलाउँछ। त्यो के अरे सुत्केरीमा त्यो खाएको झोलहरू खाएको, अनि गर्मी गर्मी चिज खाइयो नि त, त्यही भएर अहिले निस्किन्छ। तेल पनि लगाइयो, त्यही भएर निस्किन्छ भन्नुहुन्छ आमाले त। तर मलाई चिलाएर हैरान हुन्छ, हैरान हैरान। गर्मी भने चाहिँ यति गर्मी छ हेर्नु साथीहरू, कुरै नगर्नु। त्यही गर्मी पसिना आयो, अनि पसिनाले फेरि त्यस्तै घमौरा भइहाल्छ। झन् बाबुलाई चाहिँ आएको छैन, अरू त त्यस्तै हो।
हेर त, आज मेरो छोरा 4 महिना पुरा पुगेकी छिन्। ल साथीहरू, हजुरहरूको बाबु नानीहरू कत्रो भएको छ? मेरो चाहिँ यत्रो भएको छिन्। र
ल है त साथीहरू, आजको भिडियो म चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। रुगाले बोली पनि यस्तो भइसकेको छ र फेरि पनि अर्को भिडियोमा भेट हुने नै छौँ भन्दै आजको लागि मेरो भिडियो यति नै। र अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै मलाई सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। Bye bye.